मोरङको बेलवारी नगरपालिका 3 स्थित चिसाङ साझेदारी वन उपभोक्ता समितिको 8औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बेलवारी 1 स्थित तमु बौद्धिस्ट गुम्बाको सभा हलमा हिजो शनिबार साधारण सभा सम्पन्न भएको हो। सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि बेलवारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले वन समितिले नियमित रूपमा साधारण सभा आयोजना गरी वनको स्थायित्वका लागि गर्दै आएका कार्यको प्रशंसा गरे। यस क्षेत्रका स्थानीयको जीवन वनमै बितेको स्मरण गर्दै उनले पछिल्लो 40 वर्षमा यस क्षेत्रको वातावरणीय अवस्थामा व्यापक परिवर्तन देखिएको उल्लेख गरे। 2040 सालमा हुने गरेको नियमित वर्षाको क्रम अहिले अनियमित बनेको बताउँदै नगर प्रमुख राईले वन विनाशले उत्पन्न गराएको तापक्रम वृद्धि जस्ता समस्याका कारण स्थानीय सिमसार, खोला जस्ता जलस्रोत सुक्दै गएकाले वातावरणीय सन्तुलन कायम राख्न वन संरक्षण गर्नुपर्नेमा जोड दिए। वन क्षेत्रबाट रैथाने प्रजातिका महत्त्वपूर्ण बोट बिरुवा नाश भएको बताउँदै उनले पारिस्थितिक पद्धतिको सन्तुलनका लागि रैथाने प्रजातिका बिरुवा रोप्नुपर्ने सुझाव दिए। 10 वर्षसम्म रुख कटान नगर्ने वन समितिको निर्णय स्वागतयोग्य भएको बताएका नगर प्रमुख राईले वनजन्य स्रोतको संरक्षण मानव अस्तित्वका लागि अपरिहार्य रहेको उल्लेख गरे।
नियमित रूपमा यो वार्षिक साधारण सभा सञ्चालन गरेर साझेदारी वनलाई चुस्त दुरुस्त ढङ्गले यसको विकास, यसको संरक्षण, यसको सम्वर्धन गर्नका निम्ति नीति तथा कार्यक्रमहरू जुन बनाउने काम भएको छ, म सबैभन्दा पहिले यो चिसाङ बेलबारी चिसाङ साझेदारी वन उपभोक्ता समूहलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो राम्रो कामको यहाँहरूको धेरै उपलब्धि रहोस्, यसको शुभकामना पनि दिन चाहन्छु। वन जहाँ हाम्रो जीवन जोडिन्छ, 40 सालभन्दा अगाडिको यस क्षेत्रको वातावरण जो 40 वर्ष 2040 42 सालभन्दा अगाडि यही अहिले जुन जुन ठाउँबाट जुन जुन पालिकाबाट तपाईँहरू हुनुहुन्छ त्यस बेलाको वातावरण सम्झिनुहोस्, आजको यही दिनको वातावरण सम्झिनुहोस्। वातावरणमा कति ठुलो फरक आएको छ, कति भिन्नता आएको छ। हामीले धेरै पर जान पर्दैन, यो आफ्नो भोगाइबाट सिक्नुहोस्। 2040 सालभन्दा अगाडि वर्षा हुने कुरा, त्यसको वर्षाको अथवा पानी पर्ने प्रक्रिया, त्यसको सिजनलाई सम्झिनुहोस्, अहिलेको सिजनलाई सम्झिनुहोस्, यो गर्मी तापक्रम यसलाई सम्झिनुहोस्, कति ठुलो फरक परेको छ। यो कसैले यस्तो गरेर होइन, न यो कुनै भगवान्ले गरे हो, न कसैले गरे हो, खुद हामी मानवले गरेका हो। त्यसमा हामी दोषी छौँ। हामी नेपालीहरू कम दोषी हौँला, तर वन विनाशमा हाम्रो पनि ठुलो हात छ। संरक्षणमा भन्दा विनाशमा, त्यसको उपभोग र उपयोगमा हामी केन्द्रित भयौँ, जसले गर्दा हाम्रो ठुलो क्षेत्र वन विनाश भयो। अनि सँगसँगै विश्वभरि वायु प्रदूषणदेखि लिएर जल प्रदूषणसम्मका सम्पूर्ण आधुनिकीकरणको नाममा, औद्योगिकरणको नाममा जे जे हामीले भोग्दैछौँ, अब तपाईँ हामीले यो 40 सालदेखि यो 80 साल पार गर्दा 40 वर्षको बिचमा देखा परेको फरक अबको 40 वर्ष पछाडि कुन तहमा पुग्ला अनि हाम्रा सन्तान दर सन्तानले के भोग्ला, तपाईँहरू परिकल्पना गर्नुहोस्। मैले श्रीमती सफुवाको उदाहरण दिएँ, उसले आफ्नो वातावरण नपाएपछि ऊ तिर्खिक्क परेर बस्नुपर्छ। त्यसैले हाम्रो रैथाने महत्त्वपूर्ण बहुपयोगी, त्यसमा चाहिँ बोट तपाईँको जडीबुटीको हिसाबले बहुपयोगी, काठको हिसाबले बहुपयोगी, वातावरणको हिसाबले बहुपयोगी, कुन कुन हिसाबले कुन कुन के के रहन्छ त्यो उपयोगितालाई ध्यान दिएर हाम्रो साझेदारी वन सामुदायिक वनका साथीहरूले लगाउनुपर्छ। हामी यो महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। अब हामीले यही बेलामा सही कदम चालेनौँ भने हाम्रो सन्तानहरूले योभन्दा यो धेरै नराम्रा दुर्दिनहरूको भोग गर्नुपर्ने, भोग्नुपर्ने अवस्था आउँदैछ। अहिले मलाई अध्यक्षज्यूले भन्नुभयो।
एउटा कुपमा चाहिँ अब 10 वर्षसम्म कुनै कटान नगर्ने मलाई खुसी लाग्यो। यो निर्णय तपाईँहरूले आज 100% सम्पूर्ण परिषद सदस्यहरूले पास गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो कुपभित्र एउटा पनि बिरुवा नमासियोस्, नकाटियोस्। अझै सकिन्छ भने कुनै एउटा कुप त्यस्तो राख्नुहोस् जुन जैविक विविधताको निम्ति त्यहाँका कीट पतङ्ग विभिन्न किसिमका जनावरहरूको निम्ति वासस्थान हुन्छ। कुहिएको काठ चाहिन्छ, धुलो परेको काठ चाहिन्छ, त्यो समेत संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यसलाई पनि तपाईँहरूले मध्य नजर गरेर आजको साधारण सभामा महत्त्वपूर्ण निर्णय गर्नुभएको खण्डमा यो एउटा ऐतिहासिक निर्णय हुनेछ र जसले गर्दा वातावरण संरक्षणका निम्ति, जैविक विविधता संरक्षणका निम्ति यहाँहरूको कदम यो ऐतिहासिक र एउटा नयाँ कोसे ढुङ्गाको रूपमा स्थापित हुनुहुनेछ।
यसैगरी उक्त वन समितिका अध्यक्ष दिनेश गिरीले सो वन प्रदेशकै चौथो साझेदारी वन रहेको र यसले मोरङ जिल्लाका 3 नगरपालिका र 4 गाउँपालिका गरी 1646.46 हेक्टर क्षेत्रफल ओगटेको जानकारी दिए। उनका अनुसार ठूलो क्षेत्र भएकाले 4 भागमा विभाजन गरी वनको संरक्षण तथा व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2074-75 दर्ता तथा हस्तान्तरण भएको सो वनमा सल्लाहका साथै अन्य विभिन्न वनस्पति संरक्षित छन्।
यस साझेदारी वन उपभोक्ता समूह 3वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। 4वटा गाउँपालिका रहेका छन्। 34,922 घरधुरी समेटी 1646.46 64 46 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिएको छ भने यस वनलाई व्यवस्थापनको हिसाबले 4वटा कम्पार्टमेन्टमा विभाजन गरिएको छ। जसमध्ये दक्षिणी भेगमा पर्ने 2वटा कम्पार्टमेन्टमा साल प्रजातिको बाहुल्यता रहेको छ भने उत्तरी भेगमा पर्ने 2वटा कम्पार्टमेन्टमा गोढङ्गेरो, मैना पिठारी जस्ता कमसल प्रजाति बाहुल्यता रहेको छ। यहाँको माटो अवस्था दलौटे दोमट किसिमको रहेको, साल बाहेकको अन्य प्रजातिको उपज बढी रहेको पाइन्छ। यस साझेदारी वन आर्थिक 2074-75मा विधिवत दर्ता भई हस्तान्तरण भएको वन हो। यस मितिदेखि नै वनको संरक्षण र सम्वर्धन तथा सदुपयोगमा यो समूह।
अध्यक्ष गिरीकै सभापतित्वमा सम्पन्न साधारण सभामा सुनसरीको धरान स्थित कोशी प्रदेश वन निर्देशनालयका निर्देशक इन्द्रमणि भण्डारी, साझेदारी वन पथरी शनिश्चरेका अध्यक्ष द्रोणबहादुर पौडेल, सामुदायिक वन नक्सलकी अध्यक्ष चन्द्रकला मगर, नेकपा माओवादी केन्द्र बेलबारी नगर अध्यक्ष परशुराम सुवेदी लगायतले मन्तव्य राखेका थिए।